मकाउ, मकाउदेखि काठमाडौँ, काठमाडौँदेखि यहाँ।
लगायत हाम्रो चाहिँ सपिङ फाइनली भइसक्यो। यहाँ बुढीले सामान प्याक गर्दै हुन्छ। यहाँ छ सामान लिएर बाबुलाई गर्ने भयो। बसाइ पनि यस्तो छोरुको चाहिँ बिचराको।
I love you more than words can say.
Hey guys, good morning, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ म, बाबु, बुढी इन्डिया जाँदैछु पानी ट्याङ्की सामान लिनको लागि। र यतातिर चाहिँ बाबु हुनुहुन्छ, मामुले कपाल कोरिदिँदै हुन्छ छोराको लागि चाहिँ, पुरा कपाल ठाडो ठाडो पारिदिँदै हुन्छ। छोरा हेलो भनिदिनु मेरो भ्लगमा। गाइस, हामीहरू चाहिँ बाबु, म, बुढी भएर चट्ट लगाएर बाबुलाई पनि मैले माइक लगाइदिएको छु। हामीहरू चाहिँ हिँडिसक्यौँ घरबाट, होइन छोरा?
या।
कस्तो भइरहेछ बाबु, यहाँ बोल्नु?
राम्रो छ।
हजुर?
राम्रो हुँदैछ।
यता हेर्नु न।
यस ब्रो।
हामी कहाँ जाँदैछौँ बाबु?
पहाडी, पहाडी।
ल है, अहिले मेरो घडीमा 4:51 भएको छ, 5 बज्न लागिसकेको छ। ल हामीहरू चाहिँ जाँदैछौँ यही बाटो हुँदै सिधै अगाडि। स्टे ट्युन गाइस। गाइस, बाबुले चाहिँ मेरो हात समातेर हिँड्दै हुन्छ, मामु यता। हामी चाहिँ बाटो हुँदै सिधै अगाडि जान्छौँ, कहाँ भित्र बस पार्कसम्म, त्यहाँदेखि फेरि जान्छौँ पानी ट्याङ्कीसम्म। Stay tune guys. Guys, यहाँ चाहिँ बाबु र मामु आउँदै हुन्छ है। खै छोरा, हेलो हाई के भन्नु न त हौ। बोल्नु भन्नु त छोरा त नबोल्नु नि। लगाइ हामीहरू चाहिँ होइन जाँदैछौँ अब पानी ट्याङ्कीतर्फ, बाबा छोरा हिँड्दै होइन। कस्तो फिल भइरहेछ छोरालाई? राम्रो? हिँड्दाखेरि खुट्टा दुखेको बाबुको? दुखेको छैन? तिर्खा लागेको छैन बाबुलाई?
अघि नै पानी दिनुभएको त हौ।
खानु पानी अघि नै?
यस ब्रो।
यस ब्रो होइन, यस बाबा पो भने कि ब्रो भनेर हुन्छ? भन्नु। बाबु आउँदाखेरि एक झोला बोक्छ सामान हुन्छ? बोक्नु चाहिँ एक झोला सामान? हजुर? बाबु र छोरा के नि त है पुरा ड्रेस सेम भएछ, हाफ प्यान्ट हाफ प्यान्ट। तल चाहिँ जुत्ता, बाबुको चाहिँ चप्ली होइन, कपाल पनि त्यस्तै ठाडो ठाडो, जिल्लाको दुईजनाले नै। होइन छोरो, यता हेरिदिन्छ मामुलाई।
Hello guys.
Hello guys, subscribe गरिदिनु होला हाम्रो च्यानलमा होइन।
कुन च्यानल छ तपाईँको?
मिस्टर विनय, विनय श्रेष्ठ भ्लगमा सब्सक्राइब गरिदिनु होला प्लिज। हजुर?
त्यहाँदेखि जाऊँ न हौ।
होइन, त्यहाँदेखि जान मिल्दैन छोरो। ल बाई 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 अहिलेको लागि चाहिँ।
पनि एउटा दुलो भएको ठाउँ छ नि, त्यो दुलो भएको ठाउँको साइडमा त्यहाँदेखि जानु हौ, त्यहाँदेखि दुलोहरू कतिको गर्नु।
यहाँबाट ठुलो गाडी मात्रै हिँड्नु मिल्छ, सानो गाडी हिँड्नु मिल्दैन त। यो त ठुलो गाडीको लागि मात्रै हो क्या, यो पैदल यात्रीहरू चाहिँ यो बाटो हो। ल गाइस, हामीहरू चाहिँ जाँदैछौँ पानी ट्याङ्की। अहिले चाहिँ हामीहरू यहाँ मेची पुल पनि प्रवेश गरिसकेका छौँ। र बाबु उता पछाडि, बाबुको माइक चाहिँ ब्याट्री सिद्धियो र बाबु चाहिँ यतातिर हुनुहुन्छ। हामीहरू चाहिँ जाँदैछौँ अब यही पुल क्रस गर्दै पानी ट्याङ्कीतर्फ। गाइस, अहिले चाहिँ हामीहरू यहाँ मेची पुल पनि आइसकेका छौँ। बाबु, मामु, यहाँ छोरा चाहिँ पुलमा हिँड्न डराउँदै हुनुहुन्छ। बाबु अलिक मजाले हिँड्नु, नडराइकन हिँड्नु, हिँड्नु, बिस्तारै हिँड्नु भुइँबाटै। ल गाइस, अहिले चाहिँ हामीहरू नेपालको सीमा पनि सकिसकेको छ, हामीहरू यहाँ इन्डियाको सीमातिर प्रवेश गरिसकेका छौँ। ल गाइस, अहिले चाहिँ हामीहरू यहाँ मेची खोलाको माथि पनि आइपुगेका छौँ। र देख्नुभएको चाहिँ यो बगिरहेको देख्नुभएको चाहिँ यो चाहिँ मेची खोला हो गाइस। ल म चाहिँ यतातिर छु, मुखमा के अरे ल्वाङ चबाउँदै हिँड्दैछु र बाबु र मामु चाहिँ यतातिर हुनुहुन्छ। चट्ट लगाएर पैदल हिँड्दै हुन्छ मामु छोरा। अब हामीहरू चाहिँ यहाँ इन्डिया प्रवेश गर्न लाग्यौँ। हामीहरू चाहिँ यहाँ पानी ट्याङ्की पनि आइसकेका छौँ। र अस्ति चाहिँ हामीले यहाँ जुत्ता अर्डर दिएको थियौँ मेरो लागि, लेदर सुज, पार्टी सुज। त्यो जुत्ता चाहिँ लिन आउँदैछु यो पसलमा। यही पसल हो गाइस, मैले अर्डर दिएको, सुजको अर्डर दिएको ठाउँ चाहिँ। ल गाइस, यहाँ चाहिँ बाबुले आइसक्रिम खानुहुने अरे, कत्रो ठुलो छ आइसक्रिमको सप स्टल पनि, फालुदा लेखेको। पुरै मान्छे अट्ने छ भित्र चाहिँ। ओ बाबु, आइसक्रिम आइसक्यो तपाईँको, खानु आइसक्रिम। स्ट्रबेरी हो छोरा। कस्तो छ बाबु? टेस्ट कस्तो छ? मिठो छ?
यहाँ बुढीले चाहिँ यहाँ भिन्डी छान्दै हुनुहुन्छ है। यो टमाटर त कति साह्रो रातो देखेको, साँझ परेर हो क्या हो, कति रातो देखेको छ नि बाबु टमाटर हेर्नु त कति रातो देखेको है, स्याउ जस्तो देखेको है।
स्याउ जस्तो।
बाबु खाइसक्नुभयो आइसक्रिम? लगाएर चल्छ। हाम्रो यहाँ सब्जी मन्डीतिर छौँ, पानी ट्याङ्कीको पुरै साँझ परिसकेको छ। र बुढी चाहिँ भिन्डी छान्दै हुनुहुन्छ। लगाइस यहाँ हामीहरू चाहिँ फेरि यहाँ घिरौँला लिँदैछौँ। अनि बाबु गलिसक्नुभयो पुरै होइन छोरो, पसिनामा आएछ बिचरा छोराको। हेर्नुहोस् त यहाँ टाउकोमा गर्मीले होइन बाबु, पसिना आएछ छोरुको। आहा ल नानी घिरौँला यता ल्याउनु झोलामा। ल म झोला बोक्छु अब यसरी। र हामीहरू जाँदैछौँ अब उता होलसेलतर्फ सामान लिनलाई। तपाईँ त्यहाँ छोरा चाहिँ गलेर बिचरा बस्दै हुन्छ भुइँमै गालामा हात हालेर खुर्सानी लिँदै हुन्छ बुढीले चाहिँ। नानी यता हाल्नु झोलामा। खुर्सानी पनि झोलामा पसिसक्यो। यहाँ पेमेन्ट हुँदैछ खुर्सानीको चाहिँ। बाबु छोरो गल्नुभयो? यहाँ बाबुले चाहिँ माछा पसल पनि हेरिरहेको गनायो अरे एकदम, नाक थुन्दै हुन्छ छोरो चाहिँ। लगाइ हामीहरू चाहिँ यता होलसेलतिर आएको छौँ होइन, मामुभित्र हुन्छ हाम्रो झोला यता र बाबु र म चाहिँ यतातिर छौँ। यहाँ मान्छे धेरै भिडभाड छ पसलमा चाहिँ। हजुर यता बस्ने, यतै त्यता नजानु छोरा, यता बस्दा हुन्छ। यहाँ माथि बस्नु न, यो कार्टुन माथि, यो माथि बस्नु न, गलो भने बस्दा हुन्छ। यहाँ माथि हो, त्यहाँ माथि बस्नु। त्यो फोहोर उयो चेरे फेन्टाहरू छोडिदिनु छोडिदिनु। हँ
किनिदिनु न।
अहिले नेपाल पुगेर यहाँ खुल्ला एक एउटा बेच्दैन छोरा। ल गाइस हाम्रो बाबु चाहिँ पुरै गल्नु भएको छ होइन। तपाईँ जाऊ जाऊ, हाम्रो सामान यता छ र बुढी चाहिँ भित्रपट्टि सामान हेर्दै हुनुहुन्छ। यही होलसेल पसल पानी ट्याङ्कीको चाहिँ। यो बुढी चाहिँ भित्रतिर सामान छान्दै हुनुहुन्छ। लगायत हाम्रो चाहिँ सपिङ फाइनली भइसक्यो। यहाँ बुढीले सामान प्याक गर्दै हुन्छ। यहाँ छ चामल, यतातिर छ अरू भेजिटेबलहरू। यहाँ बाबु हुन्छ यतातिर चामलको बोरामाथि बसिरहनु भएको छ। भएन नि अटो, त्यो किन झिक्नु भएको, के को लागि?
यहाँ पानी कहाँ थियो हौ?
पानी यहीँ छ त, पानी यहाँ छ। ए पानी पर्छ। लगायत सपिङ गर्दा गर्दै 6:25 6:30 भइसकेको छ। र यति धेरै सामान छ आज सिटीमा। ल हामीहरू चाहिँ जाँदैछौँ अब नेपालबाट। पसिना पसिना भएछ बिचरा छोराको पनि निधारमा। झर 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 झन्डै अलिकति राख्नु।
इन्डिया पछि नेपाल, नेपाल पछि बङ्गला, बङ्गला पछि चाइना, चाइनादेखि मकाउ, मकाउदेखि काठमाडौँ, काठमाडौँदेखि यहाँ।
हजुर सपिङ गर्ने बाबुले त्यत्रो ठाउँमा। अरे पसिना भएछ बिचरा छोरुको, बिचरा छोरुको पसिना पसिना भएछ। गल्नु पनि भइसक्यो छोरु। सामान यति धेरै सिटीभरि।
माइक चार्ज भयो होला दिनु माइक लाउला।
गाइस अहिले चाहिँ हामीहरू यहाँ पानी ट्याङ्की छौँ, एकदम भिडभाड। रातिको समयमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ गाडीको भिडभाड, हर्न त्यस्तै बजिरहेछ। आमामामामामामा संसारको सबैभन्दा धेरै हर्न बज्ने ठाउँ यही होला इन्डिया। नेपालमा त यस्तो हर्न बज्दैन। हाम्रो अब यतातिर हुन्छ बिचरा भ्यू हेर्दै हुन्छ पछाडितिरको। बाबुलाई गर्ने भयो बसाइ पनि यस्तो छोरुको चाहिँ बिचराको यस्तो भिडभाड छ साथीहरू। गाइस कुरै नगरौँ, हाम्रो सामान यतातिर छ, मेरो बुढी यतातिर। गाइस यो चाहिँ चप्पल पसल हो यता रोड साइडको। यस्तो छ है गाइस यतातिरको नजरा चाहिँ एकदम भिडभाड छ। पानी ट्याङ्की दसैँ लागेको भएर भिडभाड छ, भिडभाड एकदम गाइस। यतातिर पनि त्यस्तै छ, एकदम भिडभाडै छ।
यता सब्जी, के अरे, यता फलफुल पसल। अहिले यहाँ पुलतिर पनि आइपुगेको छौँ र नेपाल प्रवेश पनि गर्दैछौँ। यतातिर चाहिँ खुल्लै छ, हावा पनि मजाले चलिरहेछ। र यतातिर बाबु हुनुहुन्छ, पुरै I card लगाएर बस्नुभएको छ होइन, आइडी चेकको लागि, बोर्डिङको I card होइन। कस्तो बसेर चिसो हावा छ बाबु? हजुर, चिसो हावा रहेछ छोरो। अगाडि हामी जाँदैछौँ। त्यहाँ बाबुले चाहिँ तिर्खा लगाएर पानी खाँदै हुनुहुन्छ है। भाइ छोरो, ल हामी चाहिँ नेपालको सिटी पनि चढिसकेको छौँ, फेरि इन्डियाको सिटी फर्किसक्यौँ उतैबाट। अब हामी चाहिँ अहिले नेपालको सिटीमा छौँ गाइस।
पानी खाइहाल्नु।
Okay, okay. Finally हामी चाहिँ काँडभिट्टाको बस पार्क पनि आइपुग्यौँ। हामीहरू यहाँबाट बायाँ साइड लिँदै जान्छौँ र यहाँ मामु र छोरा चाहिँ यतातिर हुनुहुन्छ। यो चाहिँ हो काँडभिट्टाको बस पार्क गाइस। के हो छोरा? ल गाइस, हामी चाहिँ लाग्यौँ अब घरतर्फ यो बाटो हुँदै। ल गाइस, फाइनल्ली घर पनि आइसक्यो, खानपिन पनि भइसक्यो हाम्रो चाहिँ। र यता बाबु सुति पनि सक्नुभयो। त्यसै गरी म मेरो भ्लगलाई यहीँ एन्ड गर्नुपर्ने हुन्छ। I think you enjoy video, मन परेमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नु होला। See you next video. Thanks for watching guys. Bye bye.
I love you more than words can say. I'll be with you every step.